दर्शक नमस्ते है सबैजनालाई, welcome to my another mukbang video है त गाइजहरू। सी आज भनेको फेरि स्पेसल अर्ग्यानिक जलुका है त, जलुकाको साथमा थोडा बहुत राइस हैन, यतिकन चावल भात अनि साथमा रोटी। कस्तो बन्यो त है त, यसलाई टक्क टेस्ट गरेर अनि स्टार्ट गरेर म यहाँहरूलाई बताउँदैछु है त। सी देख्नुहोस्, यो चाहिँ घरदेखि आएको अर्ग्यानिक, एकदम प्योर अर्ग्यानिक जलुका हैन, एकदम मेरो फेभरेट चिज। अनि चाहिँ मेरो बुढीले बुढाले खान्छ भनेर मजाले चाहिँ गरेर एरेन्ज गरेर पठाएको। म नेपालमा घरमा छँदाखेरि पनि मैले खाइरहेको हुन्छु। यो खाने विधि खतरा छ एकदम। यसमा माथिबाट जान्छ टक्क। यो क्यामेरामा सेतो कलर अलि राम्रोसँग डिटेक्ट हुने हुन्छ क्या हैन, देख्दा यस्तो देखिन्छ। यो भनेको नौनी घिउ हो, घरबाटै आएको चाहिँ प्योर नौनी घिउ। यो राखेर माथि टपिङ गरेर खानालाई एकदम मजा आउँछ हैन। एक बाइट ट्राई गरौँ है त। ल यो चाहिँ यस्तो, ल यहाँहरूलाई पनि यो चाहिँ मेरो बुढीले उताबाट बनाउने, म चाहिँ यता मैले चाहिँ बनाउने गरेर पहिला चाहिँ एकदम सुक्खा थियो, ड्राई थियो। यसलाई चाहिँ 30 मिनट्स आधा घन्टा समथिङ मैले गरम पानीमा डिप गरेर राखेँ। अनि चाहिँ त्यसलाई हल्का बोइल गरेँ। बोइल गरिसकेपछि अनि हल्का ग्राइन्ड गरेर यस्तो ग्राइन्ड गरेपछि यस्तो हुँदो रहेछ। हल्का हल्का ग्राइन्ड गरेर अनि बनाएँ मजाले। लसुनको तड्का अनि चाहिँ पाँच फुरन, अनि साथमा हरियो मिर्च, हरियो खुर्सानी, अनि चाहिँ साथमा टिमोर हैन, यसरी घिउमा तड्का मारेर ट्याक्क मजा आउँदो रहेछ। यो मेरो बुढीको रेसिपी है गाइजहरू है त। कस्तो लाग्छ यहाँहरूले ट्राई गर्न सक्नुहुन्छ। पाँच फुरन लसुन टिमोर खतरनाक हैन। त्यो नेपालमा हुन्छ नि पाँच फुरन, त्यो यहाँ मलाई चाहिँ यसको साथमा बुढाले खान्छ भनेर चाहिँ बुढाको पसन्दको चिज भनेर बुढीले पठाएको थियो, त्योहरू एरेन्ज गरेर अनि चाहिँ एकदम मिठो हुँदो रहेछ, एकदम मिठो। अब यहाँ यसरी 15-16 घन्टा नि काम गरिन्छ, कहिलेकाहीँ 17-18 घन्टा पनि जान्छ होइन, कहिलेकाहीँ होल 24 आवर्स पनि जान्छ। यसरी काम गर्दा नि अब घरको माया यसरी आउँदाखेरि चाहिँ त्यो आफूलाई थाकेको महसुस हुँदैन, अझै काम गर्ने चाहिँ इम्युनिटी बुस्ट भएको जस्तो चाहिँ फिल आउँछ क्या होइन, त्यस्तो चाहिँ एउटा फिल आउँछ। सो रेगुलर नभए पनि कहिलेकाहीँ चाहिँ अर्ग्यानिक चिजहरू घर परिवारको माया यसरी ट्राई गर्नु पाइरहेको छु। Thank you so much बुढी, एक नम्बर छ। साथीहरू यहाँहरूले ए त खुब खाएर भिडियो हाल्छ भनेर कहिलेकाहीँ इनबक्समा मलाई पठाउने गर्नुहुन्छ। एकजना साथीले मलाई इनबक्समा पठाउनु भएको थियो अनि कल पनि गर्नुभएको थियो। उहाँले भन्दै आजकल त खुब भिडियो हालिन्छ है, जाति नै बित्ति जाति बित्ति भन्दै। भिडियो त मैले हालि नै रहेको हुन्छु होइन, भिडियो मैले हालिरहेको हुन्छु किनकि यहाँहरूसँग सिधा म कनेक्ट हुन सक्छु नि त होइन। अब आजकलको यस्तै हो, यहाँहरूको पनि बिजी लाइफ छ, मेरो पनि त्यस्तै त्यस्तै छ भनौँ होइन। अब कसरी कनेक्ट हुने त, कनेक्ट हुन यसरी सजिलो ट्याक्क होइन, सोसियल मिडियाको थ्रु। अब चाहिँ मान्छेले चाहिँ गरेर यो डेभलपिङ सिचुएसनमा होइन भएको चिजहरूलाई चाहिँ युज गर्नु पऱ्यो नि त। त्यही भएर चाहिँ यहाँहरूसँग सिधा फेस टु फेस होइन, social media to social media यसरी चाहिँ गरेर हार्ट टु हार्ट कनेक्सन हुनको लागि चाहिँ मैले चाहिँ भिडियोहरू बनाएर पोस्ट गरिरहेको हुन्छु होइन, राखिरहेको हुन्छु। यहाँहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा मेन्सन गर्नुहोस् होइन, बताउनु होइन। यो मैले सिर्फ खाएर मैले यहाँहरूलाई देखाउनको लागि मात्रै होइन, यो मतलब एउटा चाहिँ गरेर कनेक्ट हुनको लागि यहाँहरूसँग सिधा कनेक्ट हुनको लागि चाहिँ मैले यसरी हालेर आउँछु होइन।
अनि अर्को कुरा के छ भन्दा हाम्रो नेपालमा पाइने जति पनि चिजहरू छन्, सागसब्जी, खानापिना हरेक चिजहरू जो छन् एकदम औषधिले भरिपूर्ण औषधिमय चिजहरू छन् कि सागसब्जीहरू होस् चाहे कुनै पनि टाइपका फलफुलहरू चाहे होइन, हाम्रो नेपालमा चाहिँ गरेर पाइने हरेक चिजहरू एकदम स्वास्थ्यवर्धक चिजहरू छन्। यिनी चिजहरू भनेको हाम्रो नेपालका पहाडी भेग, तराई भेग, हिमाली भेगतिर पाइने यिनी आफ्नै आप जो प्रकृतिमा आफ्नै आप आफसे आप उत्पादन हुने चाहिँ गरेर जडीबुटीहरू, सागसब्जीहरू हुन्छन् नि, यो एकदम शरीरको लागि एकदम राम्रो। जस्तो चाहिँ गरेर यो जलुका पनि आफै चाहिँ उत्पादन भइरहेको हुन्छ होइन। अनि जङ्गलहरूमा अरू चाहिँ यस्तै जिउरे सागहरू भन्ने पाइन्छ होइन, यो जलुका नै भइहाल्यो होइन। जस्तो एउटा खोले साग भन्ने पाइन्छ, जिउरे साग भन्ने पाइन्छ, न्युरो भन्ने पाइन्छ, विभिन्न सागपातहरू पाइन्छन् क्या होइन। सो अन्य अन्य धेरै टाइपको सागपातहरू पाइन्छन्, मैले नाम पनि भुलिसकेँ आजकल, पहिला पहिला धेरै खाइन्थ्यो। यहाँहरूलाई के के याद छ तल कमेन्टमा यसो बताउँदै जानु न यहाँहरूले पनि होइन। यो चिजहरू भनेको एकदम अर्ग्यानिक हो, किनकि यसमा कोही न त कोही रासायनिक दबाईहरू युज भएको हुन्छ, न त कुनै चाहिँ पेस्टिसाइडहरू हालेर उत्पादन गरेको हुन्छ। यो प्रकृतिले हामीलाई आफ्नै आप दिएको चिजहरू हो। यो भनेको हाम्रो जस्तो हाम्रो शरीरमा शरीर चाहिँ गरेर प्रकृतिसँग चाहिँ जोडिएको छ, यी चिजहरू पनि प्रकृतिसँग जोडिएको चिजहरू नै हाम्रो शरीरले खोजिरहेको हुन्छ क्या। त्यही भएर यिनी चिजहरू सकेसम्म रेगुलर नै युज गर्दा राम्रो, यदि भएन भने कहिलेकाहीँ चाहिँ युज गर्दा पनि आफ्नो हाम्रो शरीरलाई चाहिने एन्टिअक्सिडेन्टहरू चाहिँ यसबाट चाहिँ मिल्ने त्यो एउटा चाहिँ गरेर शरीरको लोजिक त छ यसमा होइन। जति पनि यस्ता अर्ग्यानिक चिजहरू उहिलेका बुढापाकाले हाम्रा अग्रजहरूले होइन, उनीहरूले धेरै भेटे, अब हामीहरूलेसम्म अलिअलि भेट्दैछौँ कि अब हामी पछिका पुस्तामा के हुने त्यो थाहा छैन होइन। जे होस् प्रकृतिसँग यसरी चाहिँ गरेर सिधा कनेक्ट हुनु, प्रकृतिसँग जोडिनु भनेको चाहिँ गरेर हाम्रो एकदम होल लाइफ, नेचुरल लाइफ हो जस्तै लाग्छ क्या मलाई। अझै थपिँदैछ ल, यो सबै नै खतम हुन्छ होइन। सबै खतम भएको नदेखाउँ पनि होला। अलिकति भात पनि खानु पऱ्यो नि त, अब सानैदेखि लागेको आदत हो होइन, बानी हो। हामी नेपाली भनेपछि त आफ्नो त अब भात त फेभरेट नै हो। अब भनेको रोटी, सेकेन्डमा भात चाहिँ यति चाहिँ कम्प्लिट गर्नुपर्छ। खाना खाँदा अब हुन त हाम्रो प्रायः जसो नेपालमा भात नै खाइन्छ, भात आटो ढिँडो यस्तै टाइपको चिजहरू। बट खाना खाँदाखेरि सबै मिक्स खाना क्या, थोरै दाल, थोरै सब्जी, थोरै भात होइन, चटनी यताउति ट्याक्क थोत्रै थोत्रै सबै मिक्स गरेर खायो भने हाम्रो शरीरले त्यस्तो चिजहरू खोजिरहेको हुन्छ क्या। अब कहिले कोही कसै कसैको आदत के हुन्छ कि भातै भात खाने कि रोटी रोटी खाने कि आटै आटो खाने टाइपको, त्यस्तो शरीरलाई सबै चिजहरू चाहिन्छ क्या। शरीरलाई चाहिँ हाम्रो मानिसको शरीरलाई चाहिँ एउटै चिजबाट सबै चिजका पदार्थहरू पोषणहरू एउटै चिजबाट पाउन सक्दैन। सम्पूर्ण चिजहरू होइन ब्यालेन्स गरेर खाएमा चाहिँ गरेर शरीरलाई सबै चिजको तत्त्वहरू पोषक तत्त्वहरू मिल्ने गर्दछ। सो त्यही चिजको फलो भइरहेछ यो है। हुन त जलुको हो, जलुका जलुका के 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 भन्नुहुन्छ गाउँमा, सबैको आइड साइडमा आफ्नो तरिकाको यो नाम होला। यसको फ्लेभर ट्याक्क यो पहाडमा पाइने त यो पिँडालु हुन्छ, पिँडालुको पातलाई गाभा भनिन्छ, गाभासँग ट्याक्कै म्याच हुन्छ यसको। त्यस्तै पोषक तत्त्व पनि त्यही हो पाइने सेम। अनि चाहिँ टेस्ट पनि एक नम्बर, त्यही जलुका जस्तै, जलुका र एक गाभा सेम। यो अझ ढिँडोसँग भएको भए अझै अझै स्वाद आउँथ्यो होइन। मैले चाहिँ काफी दिन धेरै दिनदेखिबाट चाहिँ यो भात खाइरहेको थिएन, त्यही भएर चाहिँ यससँग चाहिँ आज भात नै सेलेक्ट गरौँ भनेर भात खाँदैछु आज। जो यसमा टिमुर र लसुनको पाँच फोरनको स्वाद आउँछ नि, यसको फ्लेभर नै कुछ नेक्स्ट लेभलको हुन्छ क्या, पुरा हरर खुसबु आउँछ पाँच फोरनको, त्यसमा लसुनको र टिमुरको तड्का भएपछि त त्यो मान्छेले थोरै खाने मान्छे पनि धेरै खान्छ क्या। म चाहिँ यो बाउल भरेर ल्याएको थिएँ, आधीभन्दा धेरै खाइसकेँ। अब थोरै चाहिँ राखौँ पनि होला, धेरै चाहिँ नखाऊँ होला होइन। मिठो भयो भन्दैमा चाहिँ धेरै खानु पनि अलि स्वास्थ्यवर्धक हुँदैन होइन, ठिक्क ठिक्क। सी कम्प्लिट भयो साथीहरू आजको जलुका मकब्याङ होइन। यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूलाई कस्तो लाग्यो भन्दा पनि मलाई चाहिँ खाएर मजा आयो होइन। यहाँहरूले चाहिँ सुरुदेखि अन्त्यसम्म मैले खाउन्जेल यहाँहरूले हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
अनि मेरो भिडियोलाई टक्क होइन यहाँले सेयर गरिदिने काम गर्नुहोला, साथीहरूलाई रिक्वेस्ट गरिदिने काम गर्नुहोला होइन, विभिन्न पोस्ट ग्रुपहरूमा पोस्ट गरिदिनु होला। अनि चाहिँ यहाँहरूको माया ममता हमेसा दर्शाइराख्नु होला है त। धेरै धेरै धन्यवाद यहाँहरूलाई। अनि मेरो यो प्रोफाइललाई पेजलाई होइन यसो टक्क लाएर फलो गर्नुभएको छैन भने फलो गर्नु होला। यस्तै यस्तै टाइपका अरू अरू भिडियोहरू मैले लिएर आइरहेको हुन्छु होइन। अनि एड फ्रेन्ड पनि गर्न सक्नुहुन्छ यहाँहरूले। कोही लेडिजहरू भएको भए मेरो पेजलाई फलो गर्नु न प्लिज भनेर भन्नुहुन्थ्यो होला होइन। त्यो चाहिँ भन्नु भएन, फेरि चाहिँ अलि अड होला होइन। सो अगाडि यहाँहरूको मर्जी। अहिलेसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you so much है त।